बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ सर?
एकदम।
रुद्दै भिज्दै पनि आउनुभयो।
फोन आयो तपाईँको, हिजै आउँछु भने हिजो पनि पानी अलि ढिला आउने भने पानी पर्ला जस्तो भएर होइन
ए ल, एकदमै धेरै thank you. पानी आज दिनभरि परेको परेछ। चैतको महिनामा बिहान चिसो हुन्छ, ज्याकेट लाउनुपर्छ, दिउँसो गर्मी हुन्छ खोल्नुपर्छ, बेलुका पानी पर्छ फेरि रेनकोट चाहियो होइन। काठमाडौँको मौसम अलिक फरक छ।
पर नि। जो बेला जुन व्यवस्था प्राकृतिक नियमले प्राप्त भयो त्यो छ राम्रो, जो त्यो मान्दैन राम्रो त्यो समाज अबुझ हो, त्यो त्यसैको नराम्रो भन्छ। 84को चुनाव 82मा आयो, असार अहिले झरो चैतमा आयो।
असारै जस्तो देख अच्छा, त्यही त। सुन्न, देउवा दम्पती विरुद्ध पक्राउ पुर्जी जारी भयो अरे सम्पत्ति शुद्धिकरणमा।
सही, त्यो हामीलाई किन ढिला गर भनेर बसेका थियौँ। आउँछ, अरू नै आउँछन्, कति आउँछन् आउँछन्, सबै फाइलहरू प्राय बाँकी रहँदैनन् काण्डहरू।
अब के गरी ल्याउला नि त देउवा दम्पतिले?
ल त्यो रेड कर्नर नोटिस जारी हुन्छ, आएनन् भने आयो भने यिनीहरू फेरि त्यो खड्गप्रसाद गिरी बसे जस्तो कठाघरसम्म पुग्छन्।
रेड कर्नर नोटिस जारी भयो त कसरी समात्ला नि त सर? अनि जीबी राई त अहिलेसम्म समात्या छैन।
त्यस्तो भयो भने त्यो जीबी राई मात्रै होइन, 1100 जना जति अरू नै छन् नेपालको रेड कर्नर नोटिसमा अहिलेसम्म नआएका, 1101, 1101, 1102 भन्नुपर्छ, त्यही हुन्छ।
ए नआएका? अँ। अनि जीबी राईको बारेमा त अनौठो समाचार आयो नि, तपाईँले थाहा पाउनुभयो? त्यो रासोपाकै एकजना सांसद पुकार बमले इन्टरभ्यूमा जीबी राईलाई कहिले ल्याउने भनेर प्रश्न गर्दाखेरि जीवित छन् भने हामी छिटै ल्याउँछौँ भनेर उहाँले भन्नुभयो। अनि जीवित छन् भनेपछि त अब यहाँ आशंका के भयो भने जीबी राई जिउँदै छन् त भन्ने पो प्रश्न उठ्न थाल्यो।
अब यो बजारमा पहिला पनि हल्ला भएको हो होइन, जिउँदो भए त लिएर आउँछौ नि यिनीहरूले सिद्ध्यायो भनेर व्यक्तिमाथि पनि ठाडो आरोप लगाएर अनाधिकृत आरोप लगाएको भनेर पछाडि डिल्लीरामले गएर एक महिना सजाय खाएर आइसकेछन् होइन, अस्ति नै बोले हो, अहिले सभासदले बोले उनले होइन उनी जीवित छन् भनेर उनले शङ्का त मरे नै भने होइन नि त होइन।
त्यो त हो। अब त सांसदले बोले होइन, अनि कि सांसदलाई हाल्नु पर्यो।
अब तिमीहरूले धेरै आश नगर चाहिँ भन्न खोजेको हो त्यो
डिल्लीराम खनालले पनि जीवित छन् भने त हो नि, जीवित भएको भए त ल्याइहाल्थ्यो नि, मरेको भएर त नल्याएको भने त हो।
नल्याएको। अनि त्यो छ।
आशय त एउटै हो नि होइन र?
अब असारसम्म पनि यो सरकारले ल्याएन भने जनताको आवाज के हुन्छ भने कि च्यान देखा कि ज्यान देखा,
कि च्यान देखा कि ज्यान देखा,
ज्यान देखा कि सास देखा कि लास देखा भन्छन् होइन, जे भने नि पाइयो। अब
त्यही त। अब जीबी राईको न सास देखिया छ अहिलेसम्म न लास देखिया छ क्या, यो त अचम्मै भयो। अनि तपाईँलाई थाहा छ त्यो सहकारी छानबिन समितिका अध्यक्ष थियो नि के घाम थापा के तपाईँ भन्नुहुन्छ, घाम थापाले एउटा टेलिभिजन अन्तर्वार्तामा के भनेका थिए भने जीबी राई नेपालबाट काठमाडौँ गए, के अरे काठमाडौँबाट मलेसिया गए र मलेसियाबाट उनी काठमाडौँ आएको अध्यागमनमा रेकर्ड छ, त्यस पछाडि उनी विदेश गएको रेकर्ड छैन भनेका थिए कि।
घाम थापा हो, त्यो पनि छ अहिले
त्यो भनेपछि यो अहिलेको पुकार बमको आशंका अनि त्यो फ्याक्ट, त्यो त फ्याक्ट हो नि त, अध्यागमनको त्यो रेकर्ड त फ्याक्ट हो।
फ्याक्ट हो,
त्यो फ्याक्ट ट्याली गरेर हेर्दाखेरि उनी नेपाल आए पछाडि यहीँ भित्रै दम्पच पारे के त सर?
त्यो पनि हुन सक्यो। किनभनेदेखि यहाँ बेपत्ताहरूको सङ्ख्या धेरै ठुलो छ, 1-2 हजार बेपत्ताहरूको लिस्ट भएको देश, बेपत्ता सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग होइन, यो देशमा बनेकै देश हो यो। त्यस्ता बेपत्तामा अर्को सङ्ख्या थपिनु ठुलो कुरो भएन।
ए भनेपछि बेपत्ताको सूचीमा पर्ने भयो अब जीबी राई।
अब त्यो पर्ने रह्यो, त्यो रह्यो। अब त्यो जीबी राईको अब 1.5-2-3 महिनामा पनि यो त अब अहिलेको त बालेनको सरकार हो, अहिले त रासोपाको पूर्ण सरकार हो। जीबी राईको कारणले रवि लामिछानेले घट्ट बोझा बोकेको छ। अब उनीहरूले पनि अझै 2-4 महिना पनि भर्खर आएको, हिजो आएको आजै ल्यायो त भन्न सक्दैनौँ हामी होइन। प्रक्रिया होला, प्रोसेस होला, के होला, हिजो कसले लुकाएको थिए, त्यस पछाडि अब विदेशमा भएको भए कुन देशमा भएको र सोधे के यता आए पछाडि अध्यागमनबाट बाहिर फर्किया छैन भनिन्छ। त्यसमा त अर्को हाम्रो भरत जङ्गमले पनि कुरा गरेका छन् नि, उनी यहाँबाट इन्डिया गएर इन्डियाबाट निस्के भनेर होइन।
बोलेको छैन हिजो मात्रै।
त्यो भए पनि अब अहिलेको त एमआरपी हो होइन, रेकर्ड हुन्छ, कुनै पनि देशमा जहाँसुकै गएर भने पनि त्यसलाई इन्ट्री गरिसके पछाडि त त्यो त रह्यो अध्यागमनको रेकर्डमा।
रेकर्ड त हुन्छ, अध्यागमनको रेकर्डमा त हुन्छ।
पहिलाको जस्तो त तपाईँको पासपोर्टमा नाम भएको मान्छे छिरेर पासपोर्ट फालिदिए पछाडि रिफ्युजी क्याम्पमा क्यानाडातिर छिरे जस्तो त्यहाँ छिर्ने मान्छे पनि झिकेर औँला झ्याप्प राख्ने बित्तिकै कुन देशको भन्ने कुरो थाहा हुन्छ, त्यही देश डिपोर्ट गर्ने व्यवस्था भइसकेको छ अहिले त।
त्यही त, त्यो बायोमेट्रिक्सबाट पनि को मान्छे हो, कुन देशको हो भन्ने कुरा थाहा भइहाल्छ।
बायोमेट्रिक्स होला, थाहा भइहाल्छ
हाम्रो एमआरपीमा पनि बायोमेट्रिक्स त इनेबल्ड हुन्छ क्या अरे, होइन के सर?
एकदम एकदम।
हुन्छ है। अनि के हो सर, अब सरकारले त राम्रै काम गर्ला जस्तो पो छ त। हिजो सुदन गुरुङ आफै होइन, गृहमन्त्री आफै रोसीको त्यो अवैध क्रसरहरू निरीक्षण गर्न गए अरे तपाईँको गाउँमा,
त्यो त सही छ। मलाई त्यो यो यस्ता कामहरू त्यहाँ गएको हेर्न गएको यिनीहरू चाहिँ मलाई त्यो सध्य काम गरे भनेर लाग्दैन।
होइन? अब त्यहाँ गएपछि बन्द गर्ने होला नि त।
त्यो होइन, त्यस्तो बन्द गरे भएर पनि हुँदैन। मलाई त्यो जसको जब व्यवस्थित गर्ने गरी वैकल्पिक रूपबाट जुन चिजहरू हामीहरूलाई जरुरी छ त्यसको प्रोडक्सन हुनुपर्छ। जस्तो इँटा भट्टाहरू बन्द गरिनुपर्छ, इँटा भट्टाको विकल्प खोजिहाल्नुपर्छ, किनभने कन्स्ट्रक्सन त भोलि बिहान पनि गर्नु छ नि त, होइन? त्यस कारणले गर्दाखेरि हामीलाई निर्माण सामग्रीहरूको त्यो गर्नै छ। त्यो विधि र पद्धति के हो गर्ने, मोडालिटीहरू के गर्ने, त्यो हिसाबले तयारी गर्न थाल्यो भने त्यो चाहिँ तपाईँको अग्रगामी कदम हुन्छ। बन्द गर्न जाने अनि त्यस पछाडि खाँचो भयो भनेर कन्स्ट्रक्सनमा मालै पाइएन, रेट बढ्यो भने पछाडि ए खोल्दे त्यो डाँडो भन्ने, अनि खोलिदिँदाखेरि त्यस पछाडि गएर कति पैसा खायो अनि खोलो भनेर हल्ला गर्ने, यो चाहिँ परम्परा हुन जान्छ क्या।
त्यही त होइन, यस्तो यस्तो हो क्या सर, सुन्नु न, बालेन सरकारले अस्ति त्यो 100वटा शासकीय सुधारका बुँदाहरू ल्याउँदाखेरि सरकारको आफ्नै कन्स्ट्रक्सन कम्पनी पनि खोल्ने भनेको छैन, सरकारले आफै कन्स्ट्रक्सन कम्पनी खोल्ने भनेको छैन। सरकारले आफै कन्स्ट्रक्सन कम्पनी खोल्ने भइसके पछाडि त्यस्ता खानीहरू पनि कुन चाहिँ नि तपाईँको प्रयोग गर्नको लागि सहज छ त्यो छानबिन गरेर सरकार आफैले बेच्दा हुँदैन। बिचौलियालाई चाहिँ राष्ट्रिय सम्पत्ति दोहन गर्न बिचौलियालाई किन हराउने क्या सर, जबकि त्यो सरकारले पुरै बेच्न पाउँछ।
एउटा कुरो के छ, यस्तो छ, तपाईँले बिचौलिया भनेर पनि त्यसरी जनताले गर्ने उत्पादन जुन काममा लाग्छन् नि उनीहरूको कानुन होइन, त्यो त्यस्तो भने पाइँदैन, त्यो छोडिदिनु क्या, तपाईँ त्यस्ता कुराहरू नगर्नु।
डाँडो भत्काउने चाहिँ उत्पादन होइन क्या, कहाँ सधैँ डाँडै गायब भएको छ रोसीमा।
त्यो अर्काले पैसा हराओस् भने त्यही त्यो नियम चाहिँ खोज्नुहोस् क्या।
त्यही डाँडोले गर्दा बिपी हाइवे 18 किलोमिटर बगेको छ हेर्नु त।
सुन्नुहोस् न, सुन्नु, मलाई थाहा छ त्यो हिजोको त्यो माटोहरू जम्मै बगेर त्यो माटो सहित भएको हुनाले रोसीले त्यो दायाँ बायाँ पखाल्या हो। पानी थियो भने जान्थ्यो, जति पनि छिर्थ्यो।
त्यही अवैध क्रसरले गर्दा हो।
अवैध क्रसरको त्यो मकिनहरू बढी निस्केरै गयो त्यो, होइन? जस्तो माथिबाट नदी फुटेर आउँदाखेरि तलदेखिको लेदो सहित भएको हुनाले मेलम्चीले वितण्डा मचाएको हो। त्यो लेदो थिएन, पानी मात्रै थियो भने पानी त चतरामा हामीले देखाएको छ नि, 90 मिटरको पुल मुनिबाट पनि सप्तकोशी नै छिर्दो रहेछ, होइन? अनि तल गएर कोशी ब्यारेजमा पुग्दाखेरि कतिवटा 56वटा ढोका छन्, होइन? एउटै झन्डै 50 मिटरको छ स्पान, त्यत्रा 56वटामा पनि पानी अटाउँदो रहेछ, बढी भएर ढोका खोल्नु पर्दो रहेछ। हामीले देखेको त्यही खोलो हो, नदी त्यही त हो नि। भने हामीले त्यो देखिया हो, त्यो पानीको लागि मात्रै, पानी मात्रै नजाने भन्ने कुरो होइन रहेछ। हेर्नुहोस् खाँदिएर छिर्दाखेरि भने पछाडि त्यो पानी थियो भनेदेखि रोसीले त्यो वितण्डा मचाउँदैन थियो, त्यसैले हो।
त्यसरी अवैध त्यो डाँडोहरू नकाटे भए त्यो हुँदैन थियो।
अब सुन्नुहोस् है, अब अवैध रूपमा गरेको यसको विरोध हो। तर तपाईँले भने जस्तो सरकारले कन्स्ट्रक्सन कम्पनी खोल्ने होइन, त्यो उल्टो बाटो हो, होइन? गिटीवाला काम गर्ने ठेकेदार सरकार होइन, जनता जनप्रतिनिधि जनतैले गर्ने हो। तर त्यो नियम त्यो के हुनु पर्यो, 35 रोपनी जग्गा किन्ने ढुङ्गा भएको हो छेउमा, आफ्नो जग्गा ढुङ्गा निकालिदिने, माथितिर अर्का बारीको पाटो अर्का घर, क्षतिपूर्ति नपाउने, उसले पैसा कमाउने, अनि त्यो पहिरोको कारणले गर्दाखेरि डाँडो बग्ने, डाँडो बग्दाखेरि गाउँले उठीबास लाग्ने हो। यो प्रकृतिको उत्पादन र उत्खनन यो चाहिँ वर्जित छ। यो विधि बनाऊ। अब पुरै डाँडो किनिदेऊ बरु, डाँडाका जम्मै जनताहरूको जम्मैको मुआब्जा दियो, पुरै डाँडो निकाल बरु, समय पछाडि खेती योग्य बनाऊ,
त्यही त, तपाईँको त्यो काम नलाग्ने डाँडो, बस्तीलाई असर नगर्ने होइन, नदीलाई असर नगर्ने।
होइन? त्यो डाँडो गर न,
अब त्यो हेर्नुहोस् 18 किलोमिटर त्यो बाटो बगायो, त्यो 18 अर्बमा बन्छ त्यो बाटो।
कहाँबाट बन्छ त्यो? पुरै रोसीमा ती जम्मै जनतालाई सबैलाई एक एकवटा काठमाडौँमा लिएर आएर एउटा नयाँ बस्ती बनाएर राख्न सकिन्थ्यो। त्यही कन्स्ट्रक्सन कम्पनीले त्यहाँ भत्किया पैसाले उतापट्टि प्राकृतिक स्वरूपै बिग्रियो त्यहाँ। मैले त त्यो पनि चाहिँदैन भने कस्तो कुरो गरेँ, गिटी बालुवाको निम्ति र ढुङ्गाको लागि होइन।
अनि सुन्नु, अनि ल ल ठिक,
तपाईँको मैले त्यो इन्द्रावतीलाई मात्रै प्रयोग गर्छौ भने नि काठमाडौँको जम्मै माग पुरा गरिदिन्छ त्यसले, गिटी र बालुवा ढुङ्गाको। बर्खा आउँदाखेरि तपाईँलाई मैले पटक पटक भनेको छु नि, त्यो पानीलाई पहिला लिएर गर, विद्युतका हामीले बनाएको छौँ नि त पोखरीहरू, होइन?
भनिसक्नु भएको छ थुनेर। होइन त्यो त छिटै हुँदैछ, भारतले चाहिरहेछ कोशी हाइड्याम, कोशी हाइड्यामबाट टन्नै चाहिए जति गिटी बालुवा निस्किन्छ, ल ठिक छ। तर अनि यो नयाँ सरकारले पनि फेरि ऋण लिने बाहेक काम केही नगर्ने भयो नि त सर। अब नयाँ सरकारले चाहिँ ऋण लिँदैन होला भनेर यत्रो भोट दिएको, तपाईँ र हामीलाई नसोधिकन फेरि किन
त्यो चाहिँ त्यसलाई चाहिँ गाली गर्नु हुँदैन। यो नयाँ सरकारको ऋण होइन, यसको ऋण आगो मात्रै भन्छु म।
नयाँ सरकार लिन्न भन्न पाइँदैन त।
पर्सि बजेटमा के हुन्छ म अहिले भन्दिनँ, लिन भन्न पाइँदैन, पाइँदैन, त्यो पनि पाइँदैन।
के प्रयोग डिजिटलाइज नेपाल रे, डिजिटलाइजेसन नेपाल प्रोजेक्ट कि के भन्ने?
मलाई अस्ति टेलिफोन गरेर पैसा मागेर उतिखेर त्यो एसियन डेभलपमेन्ट बैङ्कले हालिदिए भएदेखि चाहिँ बालनले किन पैसा माग्यो भनेर भन्थेँ म, होइन।
सुशीला कार्कीको सरकारले मागे त रहेछ त।
म सुन्नुहोस्, म के भन्छु भने नि, मैले अब पर्सि स्वर्णिम वाग्लेले लिएर आउने बजेट छ नि त जेठ 15 गतेको, त्यो बजेटमा थप पैसा स्वदेशी विदेशी ऋण सहायताले बाँकी रकम पुरा गरिनेछ भनेर लिएर आयो भनेदेखि हिजो किन विरोध गरिस् भनेर म कराइहाल्छु। तर आजको ऋण चाहिँ कि त रामेश्वर खनालले मागे आउनु पर्यो होइन, कि त्योभन्दा अगाडिको सरकारले मागे आउनु पर्यो।
रामेश्वर खनालले मागे अरे। त जुन सरकार आए पनि ऋणै मात्रै माग्ने त भने।
गएको वर्ष सुन्नु न, हो पहिला चुहावट रोक, त्यसको लागि त हामी अगाडि लागिहाल्छौँ।
अनि यत्रो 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 बलियो सरकार आएको छ, अहिले हामी ऋण लिँदैनौँ भन्न सक्नुपर्छ नि।
त्यो त भन्न सक्दैन नि सरकारले, त्यसलाई चाहिँ तपाईँले त्यसो नभन्नु, किनभने अब 3 महिनाभित्र 7 खरब रुपियाँ उठो, हेर्नु न त्यहाँ।
त्यो फेरि के को लागि आएको, त्यो पैसा के को लागि आएको रहेछ थाहा छ?
सुन्नु, एउटा डिजिटल डेभलपमेन्ट छ अनि अर्को वित्तीय हो
त्यही राष्ट्रिय परिचय पत्र, त्यही राष्ट्रिय परिचय पत्र बाँड्न, त्यसैलाई डिजिटलाइज गर्न अरे, एकद्वार प्रणालीमा ल्याउन अरे।
ल्याउने, एकदार प्रणालीमा ल्याउने भनेर हिजोकै त्यो लिएर गएर राख्या। हेर्नुहोस्,
तपाईँको एजेन्डासँग मिल्यो त त्यो कुरा?
मिल्दैन, मिल्दैन। एकद्वार त एकद्वार गर्नुपर्छ। यो अहिलेको दिन जस्तो हिजो मलाई हिजोको निर्णय अर्को पनि चित्त बुझिएको छैन सरकारको।
के निर्णय?
त्यो के अरे हाम्रो पेट्रोलियम पदार्थमा कर छुट दिने
50% कर छुट दिने,
50% भने 70 रुपियाँ छुट दिने, म त्यो गलत हो।
त्यो 70 रुपियाँ छुट पम्पमा त पाइँदैन फेरि।
होइन होइन, पम्पमा त जनताले पाउने होइन, जनताको बढ्ने भाउ पनि घटो ल ठिकै छ। जनतालाई आज 275 रुपियाँ पैसा ओइल निगमले खरिद अनुसार बिक्री भनेर 275 भने पनि जनताले तिर्नु पर्थ्यो। त्यो कन्ज्युम गराउनेका नीतिका ती जुन जुन कुराहरू अवलम्बन गरिएको छ त्यो परम्परागतै हो। तपाईँको महँगो भइसके पछाडि खपत आफैमा कम गरेर लिएर जान्छ जनताले, त्यो एउटा कुरो। दोस्रो, अब मैले भनेको त के थियो भनेदेखि तपाईँ हामी सबैको सिङ्गल एकाउन्ट बनाएर अहिले महँगी भइसके पछाडि राज्यले हाम्रो कोषहरू जम्मै राखेर यस्ता बेलामा हामीलाई सब्सिडी स्वरूप पैसा दिनु पर्थ्यो। विश्व बजारमा विकसित देशहरूले त्यसको लागि जनताको कोष राखेका हुनाले अहिले उनीहरूले त्यो अवलम्बन गर्छन्।
कोभिडमा दिएन नेपाल सरकारले
होइन सुन्नु न, कोभिडमा पनि उनीहरूले त्यसरी दिए चल्नु, त्यो नदिए पछाडि त तपाईँको सरकार डुब्यो।
1 रुपियाँ दियो त कोभिडमा कसैलाई?
सरकारले पैसा दिएको थियो भनेदेखि सरकार डुब्दैन थियो। कोभिडमा होटल पसलहरू जम्मै बन्द भएर ती जम्मै मान्छेहरू घरतिर जानुपर्ने र लिलाम बिक्री भएर दुबई कतार जानु पर्दैन थियो काम गर्ने मान्छे, जनता सब पैसा भइदिया भए।
10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँको मास्क होइन,
56मा 53 र 56मा बेच्या त हो नि ओम्नीमा,
हामीले उसमा हामीले रिटेलमा किन्दाखेरि 10 रुपियाँमा पाउने मास्क होलसेलमा किन्दाखेरि 4 रुपियाँमा बागबजारमा पाउने मास्क सरकारले G2G गरेर ल्याउँदाखेरि कतिमा ल्यायो? 40 रुपियाँमा ल्यायो।
53 46को र 53को बिल हालेको छ ओम्नी काण्ड
ओम्नी काण्ड, ती काण्ड चाहिँ कहिले खोल्छन् भने सर है?
हो। आउँछ आउँछ भने अब भोलि सरकारले छोड्नु भनेको छ ओलीलाई फेरि ल्याउनु परेन, छैन,
काण्ड खोलादिन चाहिँ म खुब खुसी हुन्थेँ क्या।
आउँछ, सबै आउँछन्, आउँछन्, आश गर्नुहोस्।
आज पार्टी छ एक ठाउँमा त्यहाँ होइन, बालेन शाह प्रधानमन्त्री भएको उपलक्ष्यमा पार्टी छ अरे होइन, यो काण्ड खोलादिन चाहिँ मै पार्टी दिन्थेँ बरु।
हो, यो आउँछ, तपाईँ खुल्छ, सबै आउँछ।
यो गिरिबन्धु खुल्छ?
यो यिनीहरूले अहिले आएको टिमले टुङ्गोमा पुर्याउनलाई अदालती प्रक्रियाबाट कहाँ कहाँ के के हुन्छ थाहा छैन होइन। अब यो मुल्तवीमा बसेका फाइलहरू बस्दैनन्। दोषी को हो, निर्दोष को हो, निर्दोषले पनि भनाइ खाने, दोषीले पनि छुटकारा पाउने, यी दिन सिद्धिए। अब
त्यही त दीपक भट्ट जस्तो चाहिँ त्यत्रो के भन्छ
सरकार फाल्ने,
बिग सर्ट मान्छे पक्राउ पऱ्यो, के भएको सर यो?
प्रधानमन्त्री,
सुपर प्रधानमन्त्री
सुपर प्रधानमन्त्री, सरकार त उल्टाङ पल्टाङ बनाउने क्याबिनेटै भनिदिएको छु त मैले। दीपक भट्ट बिचौलिया ग्याङको प्रधानमन्त्री, सरकारभन्दा माथिको, अनि कैलाश सिरुवा मन्त्री सञ्चार होइन, अनि सतीशलाल आचार्य परराष्ट्र।
परराष्ट्र।
हेर्नुहोस्,
अब सतीश लालले नि बचाउन नसक्ने भयो देउवा दम्पतिलाई होइन?
देउवा दम्पतिलाई सकेन। अनि यतापट्टि गएर उद्योग वाणिज्यमा होइन साइल के सुलभ अग्रवाल, साइल अग्रवाल, हेर्नुहोस्।
अनि त्यस पछाडि गएर सरकारको सामान्य प्रशासनमा रामेश्वर थापा,
सामान्य प्रशासन।
सामान्य प्रशासनमा यो सरकारको त्यो 10-11 जना छन् यी बिचौलियागिरी गर्नेहरू, यिनीहरू ती त्यो यो टिम अहिले पूर्ण रूपले त्राइमाम।
होइन, तर कैलाश सिरोहियामाथि मुद्दा चलाउला त यो सरकार? मलाई त सक्छ जस्तो लाग्दैन। त्यो नागरिकता काण्डमा हाजिरी जमानीमा छोड्या, अब त्यो मुद्दा चलाउला त यो सरकार?
यस्तो हुन्छ। त्यो नागरिकता काण्डमा, नागरिकतामा त्यो केसमा यस्ता फितला मुद्दाहरू समातियो भनेदेखि उनीहरूको एकचोटि दुईचोटि गइसके पछाडि त्यो आफै सेलाएर जान्छ, सकिन्छ। हेर्नुहोस्, यो साँससँग उ गरेर हुँदैन। सबैभन्दा राम्रो यिनीहरूले बनाइदिएका कानुन सम्पत्ति शुद्धिकरणै हो, पहिलो कुरो। दोस्रो कुरो सरकारले के चाहिँ गर्नुपर्छ भनेदेखि तपाईँको अब आइन्दा भ्रष्टाचार नहुने उपायहरू अवलम्बन गर्यो भने चाहिँ सबैभन्दा बढी जनतालाई प्रत्यक्ष रूपमा लाभ हुने र फाइदा हुने चाहिँ त्यसले हो, होइन? यी फाइल खोलेर तपाईँलाई र मलाई मजा मात्रै हो। त्यो अहिले भ्याट र कर छुट गरेको
होइन तर यस्तो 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 नि त सर, तपाईँको फाइल खुल्यो भने तपाईँ र हामीलाई एक दिन तपाईँले बोल्न काम लाग्ला, एक दिन मलाई कन्टेन्ट बनाउन काम लाग्ला भन्ने सोच त्यो हाम्रो हो। तर फाइल खुल्यो भने के हुन्छ भने नि, मैले कुनै दिन गलत काम गरेछु भने भोलि कोही नयाँ साथी आउँछन्, भोलि के भन्छ मभन्दा अरू शक्तिमा आयो भने कुनै पनि दिन मेरा काला करतुतहरू खुल्छन् भन्ने नजिर त बस्छ नि सर, नजिर त बस्छ नि।
त्यो त मैले जम्मा यो सरकारसँग इच्छा प्रकट गरे, आश होइन, इच्छा प्रकट गरेको छु तिनवटा कुरा। एउटा सिंहदरबारभित्रको त्यो ब्रिफकेसवाला बोकेर हिँड्नेहरूलाई सफाया गर्नु पर्यो। सिंहदरबारमा त्यो भिड देख्नु भएन मैले,
अहिले छ कि छैन तपाईँ जान्नुभएको छ आजकल?
आजभोलि पछ्या छैन, तर त्यहाँ छैन रे।
अहिले छिर्दिनु होला।
अस्तिको दिन चाहिँ तपाईँको मेरो गाउँ जस्तो भइसकेको छ, सुनसान भएको थियो,
कर्मचारी अहिले 9 बजे आउनु थाल्यो भने 9:30 बजे
सुनसान सुनसान। अहिले त 9 बजे त अफिसै लाग्ने भइसक्यो भन्छन् हो।
हे त्यहाँ कर्मचारी थुरथुर भएको छन् रे के।
अनि एउटा त्यो ग्याङहरू हट्नु पर्यो। दोस्रो तपाईँको यिनीहरूले गर्ने भनेको यी हिजोका घोटला क्रमका मान्छेहरूले यिनलाई लिएर आएर झाकेर कुनै न कुनै दिन हामी सत्ताबाट बाहिरिनुपर्छ, बाहिरका दिन त्यहाँ जानुपर्छ भन्ने जानकारी यिनकै साथीहरूलाई हुनु पर्यो, पूर्ण ज्ञान। त्यस पछाडि यिनीहरू भ्रष्ट हुनुबाट जोगिन्छन्, होइन? दोस्रो, तेस्रो एउटा तपाईँको यो कर्मचारीहरू छ नि, कर्मचारीलाई हामीलाई घर चलाउने पैसा चाहिएन, घर चलाउने पैसा चाहिँ व्यवस्था गर्ने गरी कसरी जाने भनेर यिनको बुद्धि त्यहाँ आउनु पर्यो। यति भयो भने तपाईँ र मेरो थाहा नै नपाइकन हामीलाई त कताबाट के के काम भइसक्छ भइसक्छ, त्यो कुरै गर्नु पर्दैन, हाम्रो प्रगति त्यतिकै हुन्छ।
के घर चलाउ के अरे मैले बुझिनँ,
घर जलाउने पैसा चाहिएन मलाई, घर चलाउने पैसा चाहियो भन्ने मान्छे चाहियो। अब जलाउने भने धेरै पैसा जम्मा गरे पछाडि आएर पोलिदिँदो रहेछन् गाउँले या छोराले।
घर जलाउने भने चाहिँ कस्तो? ए घर जलाउने होइन, घर चलाउने पैसा चाहियो।
घर चलाउने पैसा भयो भने त डाइरेक्ट अब वैधानिक रूपबाट कमाइ आएको भयो नि त। अहिले त
घर चलाउने पैसा पुग्ने भए कुन चाहिँ कर्मचारीले घुस खान्थ्यो होला सर?
खाँदैन नि, अहिले त घर
तपाईँको अहिले तपाईँको एउटा सामान्य कर्मचारीको पैसाले नि उसलाई काठमाडौँमा कोठा भाडा लिएर बस्न पुग्दैन सर, हिसाब गर्ने।
कस्तो मैले पटक पटक भने होइन, तिमीहरू सुशासन ल्याउने भनेदेखि 1 लाख रुपियाँ तलब हाल पहिला, नत्र 1 लाख घटीको तलबमा सुशासन दिन्छु भन्न थाल्यो भने गाला फुट्ने गरी हिर्काइदिए हुन्छ भनेर। घुस नखाई भात खान पाइँदैन, भात खानलाई घुस खानुपर्छ यो देशमा।
अनि गाडी भाडा बढ्यो आजबाट 21% के 16%देखि कति 21% छ,
जेसुकै गर्नु न, अब बडो सिद्धिको नि, अब चढ्यो कि 30 रुपियाँ, अब चढ्यो कि 30, अब रातो मकैले गरे जस्तो ओर्ली नै हुँदैन।
चढ्यो कि 30?
30 रुपियाँ
त्यसो भए त बाइकमै हिँड्नु सस्तो पर्ने भयो त, चढ्यो कि 30 भन्नुहोस् त, बाइकमा हिँड्नु सस्तो।
त्यो बाइक पनि त अनि फेरि तेल पुगिसक्यो नि त, 7 रुपियाँ किलोमिटर पुगिसक्यो नि त। 1 किलोमिटर हिँड्नलाई 7 रुपियाँ पर्छ नि त नि। 5 किलोमिटरसम्म त 25ले जान पाइन्छ, 30ले 5 किलोमिटर 7 5 35 पर्छ बाइकमा।
7 त्यहाँ 21।
अनि फेरि त्यो मोबिल सोबिल जम्मै बाइकको शुद्ध पैसा राख्नुपर्ने, बाइक 15 रुपियाँ पर्छ अब 1 किलोमिटर बराबर।
ए बाइकको
50,000 किलोमिटर गुड्यो भने नयाँ बाइक किनेर 50,000 किलोमिटर गुडाउने मान्छेले 15 रुपियाँ 100 रुपियाँले प्रति किलोमिटर 100 रुपियाँले चढ्न पाउँछ।
मैले त 72,000 कुदाइसकेँ, कहाँ 74,000
74,000को गएको भए तपाईँ नाफामा हुनुहुन्छ, झन् भयो नि त।
नाफामा छु।
अब किलोमिटर क्वान्टिटी घट्यो नि त।
त्यही त, अब सबैतिर भाउ बढ्या बढेछ, यस्तो महँगीले चाहिँ कसरी बाँच्लान् मान्छे?
अनि एउटा कुरो तपाईँको सुन्नुहोस् न, अब 15-20 हजारको फ्ल्याटमा राज्यले 6-6 महिनामा सरुवा गर्छ, जहाँ गयो पठायो त्यहीँ जानुपर्छ जाहेरी खान, अनि कोठा लिएर बस्नु पर्यो फ्ल्याटको 30,000, अफिस जान र आउनलाई 5,000, जाने आउने खर्च र क्यान्टिनमा खाजा खानलाई त्यो नि सस्तो खाजा छ, 60 रुपियाँको खाजा खाँदा 5000 महिनाको होइन, त्यो खाँदाखेरि त्यतिमा केही गतिलो खाजा खाएर होइन, त्यो जाँदा 5000 सिद्धिन्छ।
60-70 रुपियाँ खाजा खाँदा
अनि बाँकी रहेको 5000मा एडिएसएल, केबल नेट, मोबाइलको चार्ज, बिजुलीको, फोहोरको, पानीको 5000 ज्याट।
मोबाइल
अब भात खान घुस नखाए सुगै छैन, धरै छैन,
भातै खान नि घुस खानु
भातै खान घुस खानुपर्छ त। अनि त्यो नि जनता ठोकिने ठाउँमा मात्रै घुस खान पाउने।
बिच। अनि यो मैले एउटा नबुझेँ कि अनि यी सांसदहरूले चाहिँ अघिल्लो सदनमा एउटा प्रश्न उठाएका थिए, मलाई जहाँसम्म लाग्छ रासोपाकै सांसदहरूलाई दिएको तलब कम भयो भनेको थियो, याद छ है तपाईँलाई?
मजाले अहिलेका कानुन मन्त्री सोभिता गौतमले मेरो आफ्नै भाडै तिर्नलाई यो पैसाले पुग्दो रहन्छ, लेबी सेबी बुझाउँदाखेरि कसरी काम गर्नु भनेको थियो।
सविता गौतमले भनेको 66,000 तलब प्लस 14 शीर्षकमा भत्ता
पर 11 देखि 14 शीर्षकमा पर
14 शीर्षकमा भत्ता हुँदाखेरि उहाँहरूलाई पुग्दैन भने अनि त्यो सरकारी कर्मचारीले कसरी पुग्ला सर?
कहाँबाट पुग्छ तपाईँको? मैले भन्न भने
अनि ल सरकारी कर्मचारीले त बिचरा काहीँ कतै यसो छ्याकन हान्ला होइन, त्यो कर्तव्यनिष्ठ प्रहरीले कसरी पुर्याउँछ होला जसले घुस खान पाउँदैन? अनि त्यो दैनिक ज्याला मजदुरी गरेर खाने तिनीहरूले चाहिँ कसरी पुर्याउँछन्?
त्यसले त कहाँबाट पाउँछ त? अनि त्यो जनतासँग नठोकिने कुनै पनि कर्मचारीले 70% कर्मचारीले 10 रुपियाँ पनि अर्काले चियाको पैसा पनि तिर्दिँदैन। के कुरो गरे तपाईँलाई? घुसखाने कर्मचारी भने कहाँनिर मालपोत कार्यालयमा बाहिर बिचौलिया बस्ने ठाउँ, त्यहाँको कर्मचारीले पैसा एक्स्ट्रा कमाउँछ, एयरपोर्ट एक्स्ट्रा कमाउँछ, अध्यागमनमा जनता छोरो ठोकिने ठाउँमा त्यहाँ कमाउँछ होइन, अर्को कमाउँछ तपाईँको यातायातमा जनता छोरो गएर ठोकिन्छ त्यहाँ कमाउँछ। अन्त कहाँनिर कमाउँछ? मास्टरले घुस कहाँबाट खान्छ? कापी जाँच पैसा होइन,
मास्टरको तलब कति हुन्छ?
उयो हो स्केल त। प्राइभेट भए पछाडि खरदार, खरदार पछाडि सुब्बा, सुब्बा पछाडि अब माविमा पुग्दाखेरि अधिकृत होइन, तेस्रो, अनि दोस्रोमा हुँदा अलि बढी, तेस्रो सचिव, उपसचिव, सचिव सर हुँदै गए पछाडि ए बाबा 78,000 त मुख्य सचिवको जम्मा
त्यो यो तलबको स्केलमा पनि होइन यत्रो धेरै फेरबदल चाहिँ हुनु हुँदैन क्या सर। त्यो तल्लो त्यो पहिलो पहिलो लेभलकोले कति पाउँछन्? त्यो सबभन्दा तल सबभन्दा
78, मुख्य सचिवले पाउने 78,000, तलकोलाई सबैभन्दा कम पाउनेले 17,000 मिनिमम, 25,000सम्म छ पिउनको।
अनि कसरी, अनि 25,000ले कसरी पुर्याउँछ त उसले?
के अरे पुऱ्याउनु? त्यो त पिउन हो नि त, त्यसले त भर्याङ मुनि बस्ने हो भने सुत्ने हो नि त, मान्छे हो, तर अब त्यसलाई मान्छे भनिँदैन, त्यसलाई मान्छे भनिँदैन।
मान्छे त ऊ पनि हो नि, परिवार त उसको नि होला, परिवार त उसको नि होला। यो विभेद चाहिँ अन्त्य गर्नुपर्छ नि त, पर्दैन?
अनि विभेदको अन्त्य गर्नलाई तपाईँको 1 लाख रुपियाँ पैसा तलब राखेर त्यो गर्नुपर्छ एक। दोस्रो, मलाई अस्ति सरकारले गरेका निर्णयहरू के के मन परेन भने, एउटा करारको कर्मचारीहरू जति जम्मै फाल्छु भन्यो, त्यो मलाई एकदम स्वागतयोग्य। तर पिस रेट सिस्टममा आवश्यक परेका दिन हायर गरेर पिस रेट सिस्टममा मान्छे नियुक्ति गर्छु र काम लिन्छु। त्यो पिस रेट सिस्टममा काम गरेको सब सेवालाई पनि सेवा अवधि गणना गरेर 20-25 वर्ष काम गरिसके पछाडि बुढेसकालको पेन्सनको कन्फर्म गर्छु भनेर भन्नु पर्थ्यो, त्यो गरेन। हेर्नुहोस् है। अर्को कुरो तपाईँको भोलि बिहान जम्मै कर्मचारी निकालिदियो भनेदेखि राख्नै नपाउने भनियो भनेदेखि तपाईँको डेलिभरी कसरी दिनुहुन्छ? स्थायी कर्मचारीले फुलफिल गर्नुहुन्छ भनेदेखि अधिक भएको कर्मचारीलाई तपाईँले कहिल्यै निकाल्न पाउनुहुन्न। त्यो फोकटलाल कर्मचारीलाई जस्तो अहिले हेल्थ पोस्टमा गाउँको तपाईँ हटाउन सक्नुहुन्न, उसको काम के थाहा छ? वाइफाई चलाउने,
गाउँमा
गाउँ गाउँका वडाका ती वडै पछि छन् नि त स्वास्थ्य चौकी, स्वास्थ्य चौकीका अधिकांश कर्मचारीहरूको काम कोही आउँदैन। अनि त्यस पछाडि दिन बिताउने चाहिँ कसरी? नेपाल सरकारले वाइफाई र जोडिदिएको छ, वाइफाई चलाउने।
फेरि आम आदमी पार्टीले सुन्नु न, आम आदमी पार्टीले दिल्लीमा मोहल्ला क्लिनिक सुरु गर्दाखेरि त्यो अन्तर्राष्ट्रिय नमुना बन्यो क्या, त्यो निकै चले पनि, त्यहाँ धेरै मान्छेहरूले लाभ पनि लिए।
यी ट्रस्टहरू छन् नि,
हामी कहाँ चाहिँ अहिले ग्रामीण भूभागमा चाहिँ तपाईँको बाध्यताले पनि स्वास्थ्य चौकी जानुपर्छ, नत्र तपाईँको सहरी इलाकामा चाहिँ स्वास्थ्य चौकी जाने भनेको खोप लाउन मात्रै हो, के सिटामोल फ्री पाइयो भने जाने।
या सुन्नुहोस् न, त्यो पनि जम्मै फ्री दिन सकियो त। 1 लाख रुपियाँ पैसा बराबरको दिँदाखेरि सुन्नु न,
नै मैले भनेको त्यो स्वास्थ्य चौकीलाई पनि हामीले स्तरोन्नति गर्नुपर्ने अवस्था आयो नि त। अब त्यो हिजोको
त्यो म तपाईँलाई मोडालिटी भनिदिएको छु भने मेरो मानिलिउँ होइन, सबै ठाउँ हुँदैन, त्यो ठाउँमा राज्यको उपस्थिति त्यहाँ जानु पर्यो, त्यसलाई राख्दै त्यो सुविधा पठा, त्यो ठुलो कुरो रहेन। कहिलेकाहीँ हामीले 15वटा पोल गाडेर तार लिएर गएर 3टा घरमा पनि बत्ती पुर्याइदिनुपर्छ राज्यले, त्यो स्वाभाविक भयो, त्यसलाई मानिलिएँ मैले क्या, त्यो राखौँला त्यसलाई एभरेजमा। तर मेरो पालिकामा जस्तो ओलीले गरेको गलत के थियो, सबै पालिकामा म हस्पिटल राख्छु भनेर 5 सय र 10 सयको हस्पिटल राखियो, त्यो वाहियात हो। 4वटा पालिकालाई सेन्टर पर्ने गरी एकै ठाउँमा एउटा हस्पिटल त्यो 5-5 सयका 10-10 सयका बनाउनुभन्दा 50, 60, 100 सयको एउटै हस्पिटल बनाइदिने हो भने बनाइदिने त्यहाँ। अनि दुईवटा काम गर्ने, एउटा त्यो बाँकी हस्पिटलहरू यताउति गर्ने नै होइन, एउटा ओपिडी सेवाका लागि प्रत्येक पालिकाबाट बिहान र बेलुका बसले मान्छे ओसार्ने, अनि 5-7वटा एम्बुलेन्स राखिदिने इमर्जेन्सी सेवाको लागि। जनताले फुल फेज पाउनुहोस् है, फुल फेज पायो। अब अहिले 5-5वटा दरबन्दीमा राखिदिए पछाडि दुईवटा मेडिसिन डक्टर राखेको हुन्छ, त्यही अहिले बिमाका औषधि बाँड्न मात्रै पुग्छ। तपाईँ कसरी इएनटी कसरी डिपार्टमेन्ट राख्नुहुन्छ, नाकान घाँटीको, तपाईँ आँखाको कसरी राख्नुहुन्छ, तपाईँ सर्जन कसरी राख्नुहुन्छ, न्युरोलोजिस्ट कसरी राख्नुहुन्छ, विशेषतहरू यी एकै ठाउँमा बनाइदियो भने सबै डिपार्ट राखेर जम्मै रोगको उपचार हुन्छ। हेर्नुहोस्, पख्नुहोस् न, पख्नु न, म भन्दैछु।
तर होइन, प्राथमिक उपचार केन्द्र पनि चाहियो नि, चाहियो।
अनि अब तपाईँको यी जम्मै हेल्थ पोस्टहरू छन् नि, यिनीहरूलाई खोप केन्द्र, अनि तपाईँको उपयुक्त ठाउँहरूमा तपाईँको एक्सिडेन्ट यताउति केही भइहाल्यो भने एम्बुलेन्स भने नि त मैले अहिले हरेक वडा र वडाध्यक्षको घरसम्म गाडीको एक्सेस भइसकेपछि, एम्बुलेन्सको एक्सेस भइसकेपछि अब त्यो ठाउँमा हामीले किन त्यो राखिराख्नु पर्यो? अनि प्रत्येक वडामा तपाईँको हप्ताको एक दिन चाहिँ त्यहाँ गएर खोप केन्द्र सञ्चालन गर्ने, हप्ताको एक दिन।
काठमाडौँको मात्रै कुरा नगर्नु न सर, उहाँ बाटै छैन, बाटै छैन उहाँ।
पख्नु न, दूर दराजै जम्मैमा भ्याउँछ भने 5000वटा वडामा मिल्छ त्यो।
पुल छ, उहाँ पुल नभएर हर्क साम्पाङ पुल बनाउनु गएको छैन।
हावा कस्ता कुरा गर्नुहुन्छ तपाईँ? त्यो ठाउँलाई 10वटा बनाइदिउँला के? कस्तो कुरो गरे तपाईँलाई? 100वटा चाहियो होला। त्यो एक ठाउँ नहेर्नुहोस् न, त्यो एक ठाउँमा, त्यस्ता ठाउँमा त यी तिनवटा हस्पिटलको यसरी राख्ने बित्तिकै यहाँ बढी भएको भन्दा सुविधा सम्पन्न स्वास्थ्य चौकी नै भए पनि दुईवटा डाक्टरसहित राखिदिउँला नि त त्यहाँ।
बस्न मान्नु पऱ्यो नि डाक्टर।
कसले तल बराबर भए पछाडि कसले भन्दैन, कहाँबाट जान्छ त?
अहेब जान मान्दो रहन्छ डाक्टर
काम हुन्छ र वाइफाई पनि नटिम्दा मान्छे आउँदैन, वाइफाई चल्दैन,
अनि मान्छे बस्दैन।
मान्छे बस्दैन, अनि जान्छ मान्छे। क्यारियर डेभलप हुनु पर्दैन, डे नाइट चल्नु पर्दैन। अब सुन्नुहोस् ल, मेरो मण्डन देउपुरमा अहिले 15 सयको हस्पिटल छ। त्यो हस्पिटललाई फ्री अफ कस्ट बनाएर मलाई जिम्मा दिने हो भने म चलाइदिन्छु। त्यो मण्डन देउपुरको नागरिकता ल्याए पछाडि पैसा तिर्नु पर्दैन। यहाँ सुन्नुहोस् है, तपाईँको 12वटा वडा छ मका, 12वटा स्वास्थ्य चौकी छन्। एउटा स्वास्थ्य चौकीमा मिनिमम 5जना मान्छे छन्। त्यो मान्छेलाई जागिर नदिए भने होइन, त्यो 5जना दरले 12 पञ्चे 60जना मान्छे लिएर आएर त्यो हस्पिटलमा राख। अब तपाईँको औषधि दिन सक्छ एचएले, सुई लगाइदिन सक्छ, धेरैवटा काम गरिदिन सक्छ नि त उसले। त्यति हुन्छ। 5वटा डक्टर नयाँ लिएर गएर राख। अब सबै खोप केन्द्रमा तपाईँले 12जना मान्छे छन् नि हाम्रा, 12जना मान्छे छुट्याइदिए, बुझ्नु भएन? 12जना मान्छे छुट्याइदिए। प्रत्येक हप्ताको एक दिन होइन, 6 दिन हुन्छ नि, 6वटा बार दुई दुईजना दरले खोप केन्द्रमा जाने। मेरो वडामा आज खोप केन्द्रमा खोप लगाइन्छ अरे भने पछाडि बच्चालाई खोप लाउनलाई त्यो दिनलाई वडाभरिका मान्छेहरू त्यही दिन ल्याउँछन्। दुईजना मान्छे बसे पछाडि खोप दिए, आइतबार खोप छ, खोपको चलन महिना दिन पुग्या हुनु पर्यो, हो कि होइन? अनि 3 महिना पुग्या हुनु पर्यो। खोपका त यस्ता हो नि त नियम। अब त्यस पछाडि गएर मेरा प्रत्येक वडाबाट दुईवटा गाडी के रिजर्भ राख, बिहान ओपिडी लिएर आएर एकचोटि झार, अर्को ठाउँतिर जा, अर्को ठाउँबाट ओपिडी लिएर भाडा पनि लिनु परेन, ओपिडी सेवा हुन्छ, बेलुका घरमा डेलिभरी पनि गर्दै। अनि 4वटा एम्बुलेन्स राख, इमर्जेन्सी पर्ने बित्तिकै ल्याउन पाइहाल्यो, स्वार्रै गरेर लिएर हाल्ने। जम्मा 5 किलोमिटर 7देखि 10 किलोमिटरमा का डिस्टेन्समा सेन्टरमा पर्छ हस्पिटल। 10 किलोमिटर गाडीमा गएर बिरामी ल्याउनलाई के गाह्रो हुन्छ
तपाईँको त्यो आफ्नो पालिका सुन्नु त, एकछिन,
भन्नुहोस् है। यस्ता पालिका त तपाईँको 700वटा मध्ये 400वटा छन् त।
तपाईँको पालिकालाई मात्रै तपाईँले त्यो के भन्छ इमेजिनेसन गरेर हुँदैन सर। कुनै पालिकामा त्यो 10 किलोमिटर सर, 10 किलोमिटर आउनुको लागि
हेट, तपाईँ फेरि मलाई हावा कुरा नगर्नुहोस् क्या। तराईको जम्मै त्यति नै छ, सबैभन्दा बढी मान्छे बसेको तराई हो। जम्मै 21वटा जिल्ला होइन माथितिर कुरा गर्नुहुन्छ। जम्मा 21वटा हिमाली क्षेत्रलाई मात्रै छुट्टै जिल्ला राखिदिनुहोस्, अरू कसैको तपाईँले सोच्नै पर्दैन।
त्यही त, अरू ठुल्ठुलो यतातिरको जिल्लाको त गाह्रो हुन्छ नि त।
अरू जम्मैलाई तपाईँले मैले भने जस्तो गरे हुन्छ।
ल ल ठिकै छ, ल तपाईँले भने जस्तै गरौँ होइन, तर बालेन सरकारले गरिदिनु पऱ्यो।
अब हिमाली क्षेत्रमा तपाईँले भने जस्तो भएन, हेलिकप्टरै चाहिने ठाउँ छ होइन, म मान्छु।
होइन, त्यो 23वटा जिल्लामा, 23वटा जिल्लामा कतिवटा राख्ने भने गाउँ त त्यो एउटा जिल्लामा 3टाभन्दा गाउँ छैन। मनाङमा कति मलाई भन्नुहोस् हो, मनाङमा कति भोट लिएर जिते हाम्रो वडा अध्यक्षले?
म त गएकै छैन मनाङ, थाहा छैन।
2407 लिएर आएर सदना छिरे वडा अध्यक्ष।
ए वडा चाहिँ हुन्थ्यो नि
अब कति त 2407ले विजय भएर आएको सांसदलाई कति भन्ने त?
हाम्रो।
अनि 3400 भोट लिएर आएर छिर्या भर्खर अहिले मुस्ताङबाट निकटतम प्रतिद्वन्द्वी 1000।
सुन, एउटा कुरा कि अहिले तपाईँले भन्नु डे नाइट काम गर्ने भन्नुभयो नि।
अनि उनीहरूलाई ओभर टाइम दिन पाइन्छ, सर्भिस ओरिएन्टर्स हुन्छ,
नेपालमा डे नाइट, सुन, नेपालमा डे नाइट काम हुने भनेको हस्पिटल हो होइन। हस्पिटल चाहिँ तपाईँको राति पनि ओपन हुँदो रहेछ है, फोन उठाउने।
धेरैवटा हुन्छन्। नउठाउने।
ए हस्पिटलमा चाहिँ तपाईँको राति पनि काम हुन्छ, त्यहाँ मान्छेहरू होइन राति पनि आउने भइरहेको हुँदो रहेछ होइन, बिरामीहरू आउने, अब नर्सहरूको सिफ्टहरू चेन्ज हुने, त्यो डक्टरहरूको सिफ्टहरू चेन्ज हुने भइरहेको हुँदो रहेछ। अस्ति त्यहाँ टिचिङ हस्पिटलमा गएको राति एउटा काम पऱ्यो, अनि चिया बेच्नको लागि त्यहाँ बाहिर बसेको थिएँ। 10 बजेतिर पुलिस आयो, बिचरा भागा भाग
चिया बेच्नेहरू
चिया बेच्नेहरूको। अब वरिपरि पसल कहीँ कतै केही ओपन हुँदैन, त्यहाँ चिया खाने यसो बिस्कुट खान कसैलाई भोक लाग्यो भने पनि बिचरा त्यो अब राति भए पनि केही काम गरेर खाउँ भन्नेहरूको भागा भाग छ। अब यो सरकार आइसके पछाडि सुन्नु, यो सरकार आइसके पछाडि तपाईँको मैले पहिला पनि भनेको थिएँ नि, जुन जुन डिपार्टमेन्ट स्टोरहरू छन् होइन, केही तपाईँको बिजनेसहरू जो राति पनि ओपन गर्न चाहन्छन् नि, तपाईँको प्राइम एरियाको लोकेसनहरूमा त राति ओपन गर्न चाहन्छन्, हस्पिटल नजिकको ओपन गर्न चाहन्छ भने दिए हुँदैन?
होइन, यिनीहरू गलत हो क्या त। यो अहिले गफ यो नगरौँ, मेरो बजेटै आउँछ।
अनि दिनु
मैले अहिले भनेको छु नि, ऊ त्यो कोटेश्वरा मलाई हरियो रोग चाहिएन, त्यहाँ मलाई कहाँको जस्तो ऊ त्यो इलाममा तपाईँले जानुभएछ नि कन्याममा तपाईँले टोक्ला चियाहरूको टी, टोक्लाको टीको छुट्टै एउटा, ओको छुट्टै एउटा, त्यहाँ चियापत्ती बेच्नेहरू ठेलाहरू छन्, देख्नु भएको छ नि होइन, स्टलहरू बनाइदिएको छ नि त।
ए यो बारे
हो, ऊ त्यो कोटेश्वरा त्यसै गरी अब स्टलहरू बनाइदिए, बिचमा हरियाली गार्डन राख, हरियालीको लागि बिचको पार्ट्समा हरियाली राख, अनि त्यो बार हटाइदिए, त्यो ठ्याक्क बेलुका 5 बजे पछाडि ओपन हुने, साँझ 8-9 बजे अफ हुने, त्यो राख्ने भने नि यी काठमाडौँका चोकहरूमा तपाईँको मकै पोल्ने यताउति गर्ने छ नि, जम्मै थिए नि हिजोका कपडा बेच्नेहरू, बाटा बेच्नेहरू छ, सबैको काम त्यहाँ पुग्छ। दिउँसो कलेज पढ्ने विद्यार्थीले बिहान कलेज जान्छ, दिउँसो गर्छ, 5 बजीदेखि 7 बजीसम्म 9 बजीसम्म पसल त्यहाँनिर गर्छ। सर्भिस पाउने मान्छेले सर्भिस पाउँछ। भित्री सटरमा तपाईँको ब्रान्डेड चिजहरू बिक्री हुन्छन्, यतापट्टि तपाईँको स्टेट मार्केटहरू चल्छ।
होइन, मैले भन्न खोजेको त्यो सुन्नु,
त्यो रोजगारी सर्जना जम्मै हुन्छ क्या,
त्यो होइन कि मैले भन्न खोजेको चाहिँ जस्तो 24 घन्टा हस्पिटल ओपन हुन्छ भने 24 घन्टा सुपर मार्केटहरू ओपन हुन किन सक्दैन यो देशमा भन्ने मेरो प्रश्न त्यति हो।
सक्छ। मान्छे चाहियो, सेक्युरिटी र उसको राज्यले व्यवस्था गर्नु पर्यो। यो स्वच्छता तपाईँले र मैले गर्नु पर्दैन।
हो त्यही भने
मभन्दा बढी त तपाईँको उहाँ ओलीको सुल्पेलाई यो बारेमा ज्ञान बढी छ त।
कसलाई
ओलीको सुल्पेलाई
ओलीको सुल्फे भने चाहिँ को फेरि
बालेन र ऊ
सम्माननीय प्रधानमन्त्रीज्यू भन्नु,
छोड्नु न, अहिले पख्नुहोस्, म सम्मान गर्ने बेला 5 वर्ष कार्यकाल हेरे पछाडि मात्रै सम्मान गर्ने भनेको छु मैले। म अब काम नहेरिकन सम्मान नगर्ने भनेको छु मैले। ऊ अस्ति राजीव खत्रीलाई भेटेको थिएँ, 5 वर्ष पछाडि मान्ने भनेर निस्किने, अहिलेलाई खेतालो, 5 वर्षलाई तलब आउन्जेल खेतालो।
तर फेरि यहाँ सुन्नु,
यहाँ सुन्नुहोस् फेरि, मैले यहाँ सुन्नु न, तपाईँलाई अर्को छ, रवि लामिछाने र बालेनले नाइट सेक्युरिटी बनाएर पुरै गाडी र सिफ्ट वाइजमा काम गराउने चलाउने भनेर रवि गृहमन्त्री भएको बेलामा बालेन मेयर हुँदाखेरि उनीहरू दुइटाले तयार गरेको एउटा फ्रेमवर्कै छ क्या।
त्यही त, त्यसमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ किन
त्यो फ्रेमवर्कै बनाएको मान्छेलाई हामीले सिकाइराख्नु परेन नि।
त्यही त सिकाउनु पर्दैन तर गरे हुन्थ्यो भन्ने कुरा। एउटा कुरा के सुन्न, यो हाम्रो आशिका तामाङ दिदी हुन त उमेरले त बहिनी नै हुनुहुन्छ, त्यही पनि अब राष्ट्रिय दिदी उहाँ होइन, माननीयजी, उहाँले एउटा टिकटक बनाउनु भएछ संविधान बोकेर हिन्दी गीतमा। अनि कुन चाहिँ पत्रकारले गएर प्रश्न सोध्दैछ, के हो तपाईँले हिन्दी गीतमा नेपालको संविधान बोकेर टिकटक बनाउनु भयो भनेर भने, त्यो एआईले हो भाइ, एआईले भन्दै त्यो दिनै हिँड्नुभयो। अनि भोलिपल्ट फेरि त्यही सदन लागे पछाडि त्यहाँ प्रतिक्रिया लिने क्रममा चाहिँ एकजना पत्रकारले सोध्छन्, दिदी तपाईँले त एआई भन्नुभयो, फ्याक्ट चेकले त एआई भन्दैन भनेको, एकैछिन है भाइ म तिमीलाई प्रश्नको जवाफ दिन्छु भनेको, पहिला मलाई गाडीको ढोका लाउनु देऊ भने, अनि ठ्याक्कै गाडीको ढोका लाएर उहाँ स्वाट्टै हिँड्नुभयो। आज पनि त्यस्तै गरी केही भाइहरूले फेरि गएर बुम तेर्स्याएछन्।
अब सुन्नुहोस् है,
सुन्नु सुन्नु एकछिन म भन्छु तपाईँलाई, बुम तेर्स्याएछन्।
त्यस्ताको गफ गर्नुहुन्छ तपाईँ अनिखेर मलाई मैले यति तल झारिसकेँ त तल त्यस्ताको नि के गर्ने?
नै गर्नुपर्छ, गर्नुपर्छ, यो जरुरी छ नि। न गर्नुपर्छ सर। हिजो क्यामेरा आँखामा क्यामेरा भएको चस्मा लगाएर कसले कहाँ पिसा फेरि हेर्दै दौडेर भाइरल भएको मान्छे आज क्यामेरा देखे पछाडि तर्सिन पाइन्छ?
पख्नुहोस्, म जवाब दिउँ तपाईँलाई? सुन्नु सुन्नु, म जवाब दिउँ।
काम गरेर खा भन्नुभएछ।
मलाई कतिले सराप्लान् होइन आशिकालाई, त्यो आशिकालाई सरकारले हिजो ऊ त्यो जाडोमा कपडा बाँडेको छ नि, त्यो दिनै च्याप्प समातेर लिएर जेल हाल्नु पर्थ्यो। म त्यो भन्न सक्ने मान्छे हो।
किन?
त्यो दिन लुगा बाँड्न नदिएको थियो भनेदेखि अहिले लुगा बाँडेको काम सगरमाथाभन्दा माथितिरको होला, सम्मान उच्च सम्मानको। त्यो लुगा बाँडेको कारणले सदनमा कचना कलमभन्दा तलमा मान्छे लिएर आएर सदन छिर्यो। अहिले परिणाम के आयो? त्यो जिम्मा राज्यको कि आशिकाको? मैले पहिला पनि प्रश्न उठाएको छु, गरिबको छोराले लुगा लाउन पाउने जिम्मेवारी राज्यको कि आशिकाको?
राज्यको हो। अब कोही भातै खाने
अनि त्यो कृष्ण कडेलको काम कि पैसा उठाएर लिएर गएर बिरामीलाई पैसा बाँड्ने काम कृष्ण कडेलको कि ती बिरामीहरूको उपचार गर्ने काम राज्यको?
कृष्ण कडेलले त गाउँलाई छोरछोरीसँग मागेर मात्रै बाँड्यो र उसले त उहाँ के भन्छ राज्यबाट पनि इन्द्रेणी सांस्कृतिक प्रतिष्ठानको नाममा भनेर 70 लाख रुपियाँ लगेर वाममा पार्यो त।
अनि व्यक्तिलाई पैसा कमाउन दिने राज्यले ए बाबा, अहिले कृष्ण कडेलले गरेको काम खराब भनेर मैले भन्यो भनेदेखि त सधैँ भनेर भन्छ मान्छेले।
राज्यले किन दियो त? राज्यले दियो उल्टो।
जेलेन्स्की जन्मिने यस्तै बेला हो क्या। राज्यले त्यसलाई पहिला नियन्त्रण गर्नुपर्छ। राज्यले त्यो चिज देखे पछाडि त्यसको ल होइन, मैले कृष्ण कडेलको कामलाई विरोध गरिनँ, कृष्ण कडेलले गर्ने नै भयो ल, एकदम खुल्ला हृदयले गरे। कतिजनालाई भ्याउँछन्, कतिजनालाई उनको जिन्दगीभरमा कतिजनालाई गर्ने भ्याउने सेवा, अनि कुन व्यक्तिलाई कतिपटक गर्ने उनले? मान्छेलाई त बिरामी र आपत त जतिखेर गरिबका घर त जहिले रोग आए पनि ज्वरो आए पनि आपत पऱ्यो त, पैसा नभएपछि त।
अस्ति 4000 पैसा नभएर तपाईँको ऊ गङ्गालाल जान नपाएपछि राति दौडिनु पर्यो।
हो छन् होइन?
त्यस्ता मान्छे छन् नि त, कति कति छन् नि। राज्यले फ्री गरिदिँदा हुन्थ्यो नि त।
हो, यो राज्यले गर्नुपर्ने कामहरू उनीहरूले त्यसरी गर्न लाए पछाडि त्यस्ता कामहरू राज्यले नगर्ने, कुनै व्यक्तिले गर्ने, व्यक्तिले गरे पछाडि अब पीडामा मलम लगाएको मान्छे देखे पछाडि जम्मैले आहा भन्छन्, आहा भन्नेलाई हान्नु, हाने पछाडि हाहा हुन्छ जेलेन्स्की। जेलेन्स्की पैदा हुने ठाउँ हो त्यो। त्यसकारण यस्ता कुरा पत्ता लगाए पछाडि मैले आशिकालाई के गरेर थाहा छ, बरु राष्ट्रपति सम्मान पुरस्कारले पुरस्कृत गरिदेऊ, तिमीले यो चिज मलाई देखाइदेऊ। अब जाडोमा जम्मै विद्यालयमा एक एकवटा जाकेट, प्यान्ट, जुत्ता र चप्पल हामी बाँड्छौँ भनेर राज्यले बाँड्नुपर्छ क्या।
ठिक छ, सुन्नु, त्यो पुरानो कुरा हो क्या। तर जो प्रश्न हिजो प्रश्न गरेर जो उदाएका थिए आज तिनै मान्छेहरू प्रश्नदेखि भाग्छन् क्या सदनमा। हिजो केपी ओलीको मुखमा बुम तेर्सन गएका हुन् नि यी पत्रकारहरू।
हो,
यी पत्रकार कतिपयको त बिचरा पास समेत पनि खोसियो, तर पनि हामी पत्रकारहरू कहिले डराएनौँ नि। हामी त गएन, म त आजसम्म गएको छैन बुम तेर्सन मुखमा त्यसरी होइन। तर जो गएका छन् नि तिनीहरूले हिम्मत गरेर गएका छन् क्या। तपाईँको सिटिङ प्राइम मिनिस्टरलाई तपाईँको प्रश्न सोधेका छन्।
म त
अहिले न बालेन प्रश्नको जवाफ दिन्छन्, उनी एउटा ढोकाबाट नभइकन अर्को ढोकाबाट भाग्छन्। अनि आशिका तामाङ चाहिँ ए भाइ हो काम गरेर खाऊ भने त्यो कामै गरेर त हो नि, के तिमीले बेरोजगार भन्ने सोचे नि क्या हो?
एउटा कुरो के छ भने सबैभन्दा बढी मलाई अस्ति अब युट्युबर भाइहरू पनि रिसाए होइन, सबैभन्दा खतम चाहिँ यो युट्युबर भाइहरू। मैले त्यसैलाई भने होइन, अब यो पनि सिद्धे छ भने भयो ठिक छ, मेरो अन्तर्वार्ता नल्याऊ, मलाई त बोल्नु छैन है, म छैन मलाई होइन।
ए त्यसै भन्नु,
के मैले भने के भने नि, अब आशिका कस्तो पात्र थाहा भइसक्यो, महावीर पुनले के गर्छन् त्यो थाहा भइसक्यो। अब त्यस पछाडि गएर रिमा विश्वकर्माले कतिको गर्छन् थाहा छ। ए त्यहाँ सभासदहरू छन्, दुई चारवटा त वेट भएका पनि होला नि त, राज्यको सोच भएका नि होला नि त, त्यो क्वेसन सहित जाऊ न हो तिनीहरूका सबै एकैचोटि आशिका बाहिर निक्ले पछाडि तपाईँको त्यहाँ सँगै बसेर स्वर्णिम वाग्लेले अर्थनीति यस्तो बनाउँछु भनेर अन्तर्वार्ता दिँदैछ भने नि ख्वात्तै क्यामेरा झिकेर आशिकातिर कुद्छ त्यो मान्छे युट्युबको, हो कि होइन?
त्यो त देखाएको छु मैले धेरै।
अनि आशिकाले अन्टसन्ट भनिदिन्छ र त्यो भाइरल हुन्छ भनेर हिँडे पछाडि त्यो आशिका खराब कि यो नासिका खराब?
होइन, आशिका आफै आँखामा चाहिँ चस्मामा क्यामेरा बोकेर चाहिँ अर्काले खिच्दै हिँड्ने होइन भने आज अर्काले खिच्यो भने रिसाउनु त पाइँदैन नि।
उसले पो रिसाउनु पाइएन त, त्यस्तालाई वास्तै नगर्दै पछाडि त ऊ त भाइरल भएको होइन भने।
गरे त गरे, त्यो युट्युबरहरूले नि आफ्नो रोजगारी गरिरहेको छन् नि, काम गरिरहेको छन्।
यहाँ सुन्नु न, मैले गलत बोल्न थालेँ, जे पाएँ त्यही बोल्न थालेँ भने मेरो भिडियो हेर्न छोडिदिने बित्तिकै छोडिदेऊ न हो जनताले। जनताले मेरो भिडियो हेर्न छोडिदिने बित्तिकै त तपाईँ के यो पानी परेको बेला बोधराज भनेर फोन गरेर बोलाउनुहुन्छ र मलाई थोडी?
अनि त्यस पछाडि त चिया पसलमा गराउनेदेखि सिवाय त मेरो मुख त अन्तत बन्द भयो नि।
त्यसो नभन्न, कसैले नहेर्दा नि लिएको हो नि मैले त।
मैले भन्न खोजेँ अहिले तपाईँलाई भने होइन क्या, अन्तर्वार्ता दिनलाई त्यो हेर्ने मान्छेलाई भने नि मैले, चित्त बुद्धो छैन भने फालिदेऊ क्या त्यसलाई, मेरै फालिदेऊ, मलाई फालिदिए पछाडि त कसैले बोलाइदिएन नि त, आउट भइहाल्यो नि। अनि त्यो अन्ट सन्ट बोल्नेको चाहिँ 1500 के 15 लाख। अस्तिसम्म मैले गाली गरेको थियो, शेरचन्द ओलीहरू थिए, लाख लाख भ्युज। अब प्लान लिएर आएर तपाईँ चाहिँ होइन, मैले प्लानका बारेमा कुरा गरे पछाडि न यो कुरा नगरौँ सर, अब कन्टेन्टमा कुरा गर्ने भए गरौँ, प्लानमा नगरौँ, कति भन्नु यो। प्लानमा गरे 5000 भ्युज, गाली गरे पछाडि 50,000 भ्युज।
प्लानमा गर्दा नि 5000 नि गएन नि, कति हामीले दुःख गरेन त्यति बेला।
त्यो त गरे 2000 1000 3000 हेर्ने होइन। अनि काँक्रालाई गाली गर्दा, ओलीलाई गाली गर्दा, प्रचण्डलाई गाली गरे पछाडि चाहिँ अनि घ्वाराङ राङ राङ भ्युज, पेजमा गएर मिलियन्स हेर्ने।
अब त ओली प्रचण्डहरूलाई गाली गरेर नि बिक्नु छोड्यो कि है?
अब बिक्दैन नि, अब छुटिसक्यो त्यो।
अब कसलाई गाली गर्दा बिक्छ होला त?
ए बाबा, तपाईँ हामीभन्दा त सुन्नु सुन्नु, तपाईँ हामीभन्दा त एक कदम अगाडि त त्यो छ नि हाँस्य कलाकारहरू रहेछन्।
अब कसैलाई गाली गर्दा नबिक्ने भइसक्यो। को? किन?
उनीहरूले त हिजो ओली देउवा बनेर क्यारिकेचर गरेर जीविका चलाइरहेको थिए। अब त आए त सुदन गुरुङ महावीर पुन बनेर आउँछन् त उनीहरू त। उनीहरू परिमार्जित भइसके,
तिनीहरू त धेरै डाइनामिक रहेछन्, धेरै डाइनामिक ट्यालेन्टेड पनि लाग्यो मलाई, किनभने सुदन गुरुङको त हुबहु गरेका छन् प्रभात लामाले होइन, आत्मै चढ्या
हो, आत्मैमा चढेका छन्। ओरिजिनल भने चाहिँ ऊ जस्तो लाग्छ मलाई।
त्यही त होइन, राम्रो गरेका छन् मलाई नि, त्यो राम्रो लागेको थियो कि। ल मैले तपाईँलाई जान दिएँ, तपाईँ बिजी बिजी हुनुहुन्छ, एकदमै धेरै धन्यवाद।
हस् त, नमस्कार।